चाहिँ हामीले चाहिँ मुकबाङ भिडियो लिएर आएको छौँ।
गाइस, यो चाहिँ यसरी होइन, बबाल तरिकाले काकाले यसरी होइन, चुराएर यसरी।
मलाई चाहिँ काँक्रो राख्ने।
भाइलाई र बहिनीलाई चाहिँ होइन, हामी यहाँ गोर्खा आएर बस्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ?
कोठा गएर भात पकाउनु पऱ्यो नि दाइ भनेर। कोठा गएर भात पकाउनु पऱ्यो नि दाइ भनेर।
दुईजना भयो, दुईजना मात्रै।
दिदी चाहिँ राम्रो लाग्छ, म चाहिँ लाग्दैन।
गाइस, उठेर गएँ। मासु।
Cheers.
तिमीलाई मेरो बहिनी मनपर्छ भने भन है, म मिलाइदिन्छु।
मलाई त हजुरको बहिनी मनपर्छ।
हेलो एभ्रिवान, नमस्ते।
म चाहिँ यहाँबाट हेर्छु तिमीहरूलाई।
के अरे?
अघि भनेपछि
ल, ल,
एकचोटि गएँ।
के के भन्ने थियो?
हेलो एभ्रिवान, नमस्ते भन, त्यसपछि हामी बोल्छौँ।
त्यति भन ल। ओ दिदी, हाम्रो चारजना सबै आएको छ?
आहा।
आहा है? ल।
एउटा त यहाँ बिचमा उ भयो कि नि हुन्न? त्यसले म त छेल्ने कि यता।
ए, ल। One, two, three.
Hello everyone, नमस्ते, ज्वजलपा। Welcome back to our YouTube channel. Hope हजुर सबै सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम
fit and fine छौँ।
आज चाहिँ new day, new video, by the title, by the thumbnail हजुर थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के स्पेसल छ भनेर। अनि आज चाहिँ हामीले चाहिँ मुकबाङ भिडियो लिएर आएको छौँ, खानाको मुकबाङ भिडियो। अनि आज मुकबाङ भिडियोमा चाहिँ हामीसँग कोल्याब गर्दै हुनुहुन्छ यता मेरो कान्छा, मतलब सुदीप कान्छा, देवर कान्छा, यसले भनिदियो। अनि गोर्खाको जल्दो बल्दो पत्रकार, अनि यता सुन्ता, हाई गर भन्नु पर्यो।
यता बहिनी।
यता चाहिँ यता म छु, अनि क्यामेरा पछाडि चाहिँ हाम्रो पम्फा दिदी हुनुहुन्छ।
अब यता म छु, हेलो।
अनि अब चाहिँ हामी खान्छौँ। अनि हाम्रो खानाको डिसमा चाहिँ अब यो यही हो स्पेसल भनेको यो कुखुराको सपेटा अनि काँक्रा, भात, दाल अनि भुजिया।
कुखुराको सपेटा।
त्यही हो, अब चाहिँ हामी खान्छौँ, ल खानु।
तिमी भात खाऊ, छिटो भात हाल्नुपर्छ हामीलाई। सो यहाँनिर अब चाहिँ हामी अब खानातर्फ लाग्नुपर्ने हुन्छ है। अब हामी खाना खाने गफ गर्दै अब यो चाहिँ हाम्रो चारजनाको चाहिँ फर्स्ट टाइम हो है।
ल, एक घन्टा पिस निकालेर हातमा राखेको हुन्छ है।
अब ए लभली तरिकाले देखाएको थियो हालेर। गाइस, यो चाहिँ यसरी होइन, बबाल तरिकाले काकाले यसरी होइन, चुराएर यसरी।
मलाई चाहिँ काँक्रो राख्ने है। मलाई चाहिँ
हेर्नु त, लभिज देखेको है, दामी देखेको। अनि यो चाहिँ हामीले चारजनाको त फर्स्ट टाइम हो।
खाएँ है,
चेस ल, चेस, चेस। मासुको पहिला मासुबाट चेस हाल्छु मैले चाहिँ होइन। चेस, हामी दाजुभाइ मासु।
चेस।
चेस है, खाएर।
दुईजना भयो, दुईजना मात्रै।
मासु चाहिँ दामी भएको छ।
पहिलो हुन्छ अझै भन्छ।
होइन, दामी होइन।
अनि गाइस, अब हामी चाहिँ अब भनौँ न, अब धेरै पछि, लङ टाइम पछि मुकबाङ गरेको।
त्यही हो है।
दामी भएको छ यार।
यस्तो पर्पल कलर त्यो पनिर
कसैलाई के भन्न मन लाग्यो भन्नुहुन्छ है।
खाने बेला
अनि यो खाएको पनि हो नि त होइन।
उत्तम दाइले कति पछि मासु खानुभएको?
मैले मासु खासै खान गएको थिएँ, धेरै पछि भनौँ, हिजो बेलुकाबाट चाहिँ खाएको थिइनँ। दामी भएको है। ल, मैले एउटा क्वेसन गर्छु मैले होइन, आफूलाई मन लागेको कुराहरू।
ल, ल।
सुन्ता पनि होइन, तिमीले चाहिँ हामीलाई फर्स्ट टाइम भेट्दाखेरि चाहिँ तिमीलाई चाहिँ हामी तिमीलाई कस्तो लाग्छ लागि म र कुनै भन्दाखेरि तिमीलाई? एकदम अनेस्ट भयो, अनेस्ट भयो, त्यो हाँसेर त्यो झुटो बोलेर भन्ने होइन क्या।
दिदी चाहिँ राम्रो लाग्छ, म चाहिँ लाग्दैन।
गाइस, उठेर गएँ।
खानाको बेला उठेर भाइ।
मासु लान्छु नि।
फर्स्ट टाइम चाहिँ कहिले भेटेको मैले?
तिमीले मलाई बिहामा होइन र? हो, कान्छाले कान्छाले मलाई फर्स्ट बिहामा
पागल कहाँ घर
कान्छाको त म भेट भएन कि बिहामा एकैचोटि भेट भयो।
कान्छा कोसँग कान्छा बिहे भन्दा अगाडि तिमी घरमा आउँदा भेट्यो होइन,
कान्छा कस्तो किन तिमी आएको थियौ?
यो चस्मामा त कस्तो बसेछ
फुर्के साइलाले त्यो।
ए
यहाँ हेर्दाखेरि यिनीहरू हेर्ने यसमा त बसेछ खाना बनाउने।
हजुर
नानी क्वेसन गर न। अनि है ल फेरि मैले अर्को सोधेँ, कान्छालाई चाहिँ ए सरी के अरे भाइलाई र बहिनीलाई चाहिँ होइन, हामी यहाँ गोर्खा आएर बस्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ? एकदम हुन्छ नि, अब रमाइलो लागेको छ कि नै होइन, खुसी खुसी भएको छ कि नै भन्नु ल,
म भन्नुपर्छ
अँ
भन ल।
कोठा गएर भात पकाउनु पायो नि दाइ भाउजूले भात नपकाउनु।
कान्छा त्यो कुरा पनि ठिक भएन कान्छा।
बिहान बेलुका भात भात आउने हो,
अँ
भात पकाउनु पऱ्यो भने त्यही सजिलो भएको छ मलाई।
तिम्रो त्यही भएर चाहिँ खुसी, अरू छैन।
त्यही अनि आएकोदेखि अब घुम्न गएको छैन, अब त्यही
अनि भाइ
मेरो पनि प्लानिङ नै भएको छैन।
तिमीलाई
तिमीलाई अब उसलाई बहिनी त साथी फेरि म छु, फेरि अहिले 24 घन्टा साथी हामी हुन्छ मेरो अब
म चाहिँ एकदम रमाइलो साथी मलाई।
खुर्सानी यति हो
छ एउटा
देखिन्छ होला फेरि। हेर्नु कस्तो लोभी छ भने
त्यहाँमा घाटो
कहाँ गयो खुर्सानी?
छैन होला दिदी।
हेर्नु मलाई ढाड दुखेको।
जो मेरो भाइ चाहिँ गोर्खाको पत्रकार हो गाइज है, एकदम चल्दो बल्दो
लास्टमा तपाईँहरू के भाइ त है?
पसल जाने खुर्सानी
हजुर।
अँ भने छैन एउटा नि।
अनि खुर्सानी छ त
बनाएर
जसले दिदीलाई माया गर्छ त्यसले पसल गएर खुर्सानी किनेर ल्याइदिन्छ।
ल म गएँ गएँ नजानु
पर्दैन त्यसै ऊ पनि पागलै हो नि त्यसै।
मैले चाहिँ अब मेरो भाइलाई चाहिँ मैले अब बहिनी चाहिँ मैले अब लपार दिन लाग्छु होइन, के छ भन खान्छ
नपर्ने
नपर्ने।
अर्को छ मेरो भन्छु है।
अब भाइले नै अब पर्दैन भन्छ भने त मैले त्यो भने
नरिसाउनु होला है हजुर, यहाँ भ्लग हेर्दै हुनुहुन्छ हजुर। मात्रै हो।
अब सकेसम्म भाइ र बहिनीको लप पार्दैन कि भन्ने सोच हाम्रो होइन। अब पर्दैन भने त अब हामीले पनि यसलाई जबरजस्ती गर्ने कुरा त होइन गाइज होइन, हो कि कान्छा?
मैले चाहिँ छिटो छिटो भात खान्छु भिडियोको लागि, मैले आज बिस्तारै खान्छु।
आज पहिला जस्तो भयो है, कान्छा जस्तो भयो हामी आज सबै ढिलो खायो।
त्यही त
त्यो मासु चाहिँ हड्डी रहेछ गाइज यार।
कसले बनाउने?
मैले
मैले
कसले बनायो होला? कसले बनायो होला?
उसलाई थाहा हुँदैन यस्तो बनाउनु।
म चाहिँ बिस्तारै अब सिक्दैछु।
मबाट?
त्यो भात हाल्नु न,
मैले बनाएको कान्छा।
दाइले चाहिँ दुई महिनाको भात चाहिँ खानु हुँदैन।
अनि त्यत्रो भात हाल्छ नि फेरि।
हाल्छ न।
कस्तो है यो?
दिउँसोलाई अलिकति राख्न पर्ने हुन्छ। यो
दाजु बहिनीलाई खाजा राख्नुपर्ने हुन्छ है।
राख न त के हुन्छ?
अनि हाम्रोमा चाहिँ गाइज अलिकति के छ भने अलि यसो निहुरेर जाऊ न, त्यहाँ आउँछ क्या। अनि हाम्रोमा चाहिँ के छ भने अलिकति इगो बढी ध्यान यसो नगर न इगोलाई
ठिकै त हुन्छ त है।
त्यस्तो लाग्छ कि मैले त भात नखाएको जस्तो।
अलिकति यता निहुरेर आऊ, यहाँ आउनु न।
अब यहाँ पनि एउटै भात हालिदिने हो।
राख्नु नपर्ने।
ए कता नि त
नखाने।
मतलब
अनि आजको चाहिँ हाम्रो कुक है, वेटर है, हामीले चाहिँ अब 700 रुपियाँ अब दिनको
कसलाई लाग्छ?
मलाई त्यो
अब 2 घन्टाको लागि हायर गरेर ल्याएको। अब के गर्ने,
अब त बोलेको सुन्यो मान्छेले हे डाक्राले ढाडले
एकदम धेरै हाल्दैछ भात, खासै खाने बानी त छैन खाना, तै पनि अब तिमीले हालेपछि नानी बोल न, तिम्रो केही बोल्दै बोलेन त।
आज खाना बिजी हो नि अनि भोकले गर्दा।
यत्रो भात खान्छ मान्छे।
भुजिया सक्यो है, फेरि भुजिया हाल्नु न।
भात चाहिँ भन्नाले एउटा हातले यसरी समातेर एउटा हातले चाहिँ गर्ने।
तिमीहरूलाई ए यिनीहरू त दुईजना जुठो खाँदो रहेछ फेरि।
भयो, हामी सबै हो।
खाऊ खाऊ, म त आफै हालेर खाने है।
माया गर्छ नि त अलिअलि झगडा।
तर गाई यो मासु चाहिँ एकदम बढी भएको चाहिँ मासु चाहिँ अहिले अब राख्न पर्ला जस्तो लागिरहेको छ, तिमीले खाँदा हँ?
मलाई पनि धेरै भयो। हो,
मलाई पनि धेरै भयो पछि भयो।
कसलाई राख्नु?
सिलिम केटी जस्तै भयो मासु त।
दाल हाल्नु न नि।
ठुलो खालको।
रहेछ त लिएर आइदिउँ, पुग्छ।
हेर्नु त।
यस्तो गरेर खान्छ तिमी यो खानु उता अपरेसन गरेर खाऊ न।
फिगर।
हो, भिडियो प्याकिङ गरिदिनु त।
गीत ताले भनेर गाई अनि हामीलाई चाहिँ पसिना ओभर पसिना छ क्या चाहिँ अनि
दिउँसो खाइनु हुन्छ सकेन भने।
तर खासै अहिले दिउँसो खाना पर्छ लाग्छ, खान नसक्दैछ त।
म त खान्छु अहिले।
म झन् दुई तिनवटा भन्दा नखाने मान्छे।
अरूले पो मुख मारेर कसरी खान्छ भन्ने कुरा क्या।
दुई दिन नखाने मान्छे तपाईँले उही दिन एउटा मात्रै देखाएर दुई दिन।
जब दुई तिनवटा पिसभन्दा नखाने मान्छे होइन।
ओभर मिठो भएर। अनि तपाईँहरूले हेर्नुभयो होला आज सबिना दिदी भ्लगमा पनि बोलेको छैन खासै।
आज म खाना बिर्सेको गाइस, किनभने मेरो अगाडिपट्टि मेरो आमाको दिदी हुनुहुन्छ, त्यही भएर मैले यसो दिदीको रेस्पेक्ट।
सुन्दाले यसलाई पानी परेको अरे क्या, पानी परेको अरे, पानी पसेको अरे, त्यो सिसाउ भएको क्या, हावा छिरेको।
म पछाडि बस्छु नि त अनि।
र तिमीलाई कस्तो लाग्यो नि आजको मासु?
अनेस्टली भन्नुपर्दाखेरि मासु चाहिँ त्यति भन्दा नि मिठो हो एकदमै।
मिठो भनेर हुने अहिले हड्डीले।
हड्डी होइन, किचनमा छिटो छिटो अनि पकाउने दिन अब बेलुका बेलुका सुन्ताको पालो हो, के पकाउँछ हेर्छु नि।
अब सुन्दा बहिनीले त अब आज बुङ्गुरो मासु भनेको छ के अरे। अब
मलाई ठिक।
च्याउ लिएर पकाए नि हुन्छ बेलुका।
स्याउ अब हामी दिनभरि लाबर छ म बहिनी, अब बहिनी र म बाटोतिर
च्याउ अहिले लाबो नभन्नु कि हेट कमेन्ट आउँछ।
लाबर हाम्रो लाबर बरु काम यही हो त, भिडियो बनाउने काम होइन।
त्यही भन्नु न।
अनि हामीले अनलाइन पनि गर्छौँ गाइस। अब अनलाइन चाहिँ हाम्रो अब आज कि भोलिबाट चाहिँ अब हाम्रो कन्टिन्यू हुने रहेछ है। अहिले चाहिँ हामीले एकदम ग्यापमा थियौँ नि त होइन। अब अहिले हामीसँग चाहिँ अब हामीसँग कोलाब गर्दै हुनुहुन्छ सुनिता कलेक्सन।
कनेक्सन।
हो।
अब हाम्रो युट्युब अब के भन्छ अरे, फेसबुक, टिकटक, इन्स्टाग्राम सबै डेट हुने भने नेपालमा अब केही छैन, हाम्रो त ढोकै छ, हाम्रो यो लुगाहरू सबै पत्रिकामा छापिदिइहाल्छ, काम प्रचार प्रसार भइहाल्यो नि।
कान्छा तिमीलाई मेरो बहिनी मनपर्छ भने भन है, म मिलाइदिन्छु।
हजुर पाजा पाजा मलाई त भाउजूको बहिनी मन पर्छ।
भाउजू बहिनी र मेरो बहिनी एउटै त होइन।
तिम्रो बहिनी त मेरो बहिनी भयो भन न।
अँ
अन्त कस्तो कुरा गरेको, मेरो बहिनी भनेको भए मेरो भाउजूको बहिनी मन पर्ने भन्नुहुन्छ।
ल अब ठिकै छ गाइस, अब आज आएर अब भाइ
सबिना दिदीले चाहिँ एउटा हातले बुझ्न नसकेर दुइटै हात युज गरिसक्यो।
त्यति हो यो अब।
तर ओभर धेरै हुँदो रहेछ मासु चाहिँ।
अहिले क्यामेरामा भएर धेरै भएको नभए त कहाँ हड्डी नि हामीले छोडेको हड्डी पनि खान्छ।
300 ग्रामको
त्यो भएर मैले राख्दैछु कि
गाइस पसिना
सबैलाई भोक भएको भएर कोही पनि बोल्दैन, त्यही भएर खानेलाई आउँदैन होला कि।
होइन, अब अलिकति अब नयाँ ठाउँमा के बोलाउनु बोलाउनु पनि भयो नि त होइन, त्यही भएर क्या झ्याप्पै
हिजो कान्छाको यसो अर्को त्यो हड्डी, मेरो आधा हड्डी यता।
टक्क हड्डी फुटाएको ओठमा च्यापिरहेको।
कहाँ कहिले कहाँ आएको थियो कान्छा?
हिजो हिजो तिमी पनि निन्द्रामा थियौ।
काम गर्ने थाकेर मान्छे निन्द्रा
रातभरि अस्ति अनि है बाबु
रातभरि धान बोकेको बस्थ्यौँ
तास खेल्दा खेल्नु नजाने मान्छेलाई पनि लिएर आएर खेलाउनु भयो। त्यसरी त्यो दाइले आफ्नो 1000 रुपियाँ हालिहाल्नु भयो।
कसलाई?
कसले फेरि?
छोरी बाबु बाका के अरे।
बाबाले।
बाबा नै आएको थियो?
त्यो
त्यही हो गाइज, अब हाम्रो मुकबाङ यस्तै भयो, सबैले नबोलिकन खानुभयो। आज बोल्नुभएको उत्तम दाइ हो। के कस्तो लाग्यो? अब सुन्ता बहिनीलाई के के प्र्याङ्क गर्ने हो कमेन्ट गर्नु होला। सुन्तालाई मैले ब्लग हानिदिन्छु युट्युबबाट, अनि उसले देख्दैन, अनि त्यो कमेन्ट गर्छु फेरि अनब्लक हानिदिन्छु। सुनसान भयो। तिमीलाई यो मासु राखिदिउँ, यो मासु राखिदिउँ दिउँसोलाई।
के अरे? मेरो मासु नि।
मेरो मासु।
कान्छाले कुखुरा मासु खायो।
अनि गाई भाँडा मात्र पर्दैन, मैले मेरो बहिनी छ, बहिनी भाँडा मात्र।
अलिकति धेरै भयो कि
हुन्छ धेरै भयो।
बेलुकालाई अब भरे।
बेलुकालाई हेरेर खान्छ, आफ्नो हड्डी मात्रै हुन्छ दिउँसो खाने।
अनि बेलुका भयो त बाहिर खानुपर्छ राति गएर। अहिले त म पनि सक्दिनँ।
बेलुका सुन्ताको आफ्नो पालो भएर अहिले देखिरहेको बेलुकालाई बेलुका खायो भने
गर्मी कति भिडियो कति भिडियो।
यदि उत्तमलाई भात हालिदिनु।
है
होइन, त्यहाँ पेरेन्ट भएको लुगा सबै पट्टाएर राख्ने नरहेछ।
हामी दाजुभाइ घुम्न गइदिउँ,
ए जानु जाने जानु, बेलुका हामी आउँदाखेरि खाना पाकेको हुनु पर्यो होइन।
पोखरा गइदिउँ। जिन्दगी त लिएर आएकै रहेछ नि त हामीले।
धेरै भयो भयो भन्छु।
हेर त, यिनीहरू दुईजनाले कि यसले काम गरे जस्तो लाग्दैन मलाई। काम गर्ने मान्छेले नै मलाई दिन्छ होला।
भाँडा माझ्ने बेला साथी बसाइदिनु पर्छ कि म पनि सुत्छु भन्छ।
होइन, यो नुन आइटम छ नि त नि, भाँडामा काम गरेर बहिनी गयो साथ गर्नु पर्छ, पर्दाखेरि गएर सुत्थ्यो अरे।
कतिखेर दिउँसो म ड्युटी गएपछि
म सोचेर उत्तमलाई भात हालिदिन्छु है। उनीहरू कति खानु त गर्नु खानु त।
सबभन्दा खाना लायक त्यो भाँडाको भात मात्रै भयो उतापट्टि।
काम छाडेको जस्तो मिलाइ मिलाइ है।
सो गाइज, अनि अब यस्तो थियो हाम्रो मुकबाङ। यहाँ अलिकति डिस्टर्ब पनि भयो भन्नाले त्यो अलिकति इकोहरू आएर साउन्डहरू क्लियरिटी आएन होला, साउन्डमा क्लियर आएन होला होइन, तर केही भएन। अनि अब चाहिँ अब हाम्रो अब जनताहरू काम खाना हाम्रो जनताहरू चाहिँ काममा जान्छ अब है, उनीहरू अब फेरि काममा जान्छ।
यो लाने एकपल्ट काट्ने टोक्रो।
अनि हामी चाहिँ अब यतै घर म र बहिनी
हामी चाहिँ अर्काको काम गर्न रुचाउँदैनौँ।
सही त्यस्तो हामी चाहिँ अब जे छ आफ्नै कामतिर अब लाग्छौँ, किनकि हाम्रो अनलाइन छ होइन, अब भ्लगिङ छ, हामी चारैतिर भ्याउनु पर्ने हुन्छ। अनि अब त्यही नै हो आजको मुकबाङ चाहिँ अब के कस्तो लाग्यो तपाईँहरूलाई है। अब हामीले गर्न यहाँ आएपछि त कति धेरै पछि 3-4 महिनापछि फर्स्ट टाइम हो हामीले मुकबाङ तर अनि के हाम्रो चाहिँ के भयो भने झ्याप्पै अब ठ्याक्क नयाँ नयाँ भयो नि त, अनि त्यो मान्छे नयाँ होइन कि त्यो कुराहरू के, अनि के कुरा गर्ने अनि कुन कुराबाट सुरु गर्ने भन्ने कुराहरू चाहिँ अलिकति हाम्रो त्यो झ्याप्पै त्यो आइडिया नभएको, अनि हामीले यत्तिकै अनप्लान्डेड मुकबाङ गर्नु भनेर गरेको हो। अनि त्यही हो, अब यो मुकबाङ चाहिँ अब के कस्तो भयो, मैले अब सकेसम्म मेरो भाइ र बहिनीको चाहिँ मैले नपार्दिन खोजेको थिएँ। अब भाइको सायद गरिदिन्छ होला, अब त्यही भएको कारणले गर्दाखेरि अब भाइले अब इग्नोर मेरो बहिनीलाई इग्नोर हान्ने है, मलाई हाँसाउँ त हानिदिउँ अनि जस्ट मजाक गरेको है।
कान्छाले त्यहाँ हेर्दै के हान्ने भनेर।
मैले हेरेको यहाँ के बदर सदर।
किन साँच्चै मेरो बहिनी तिमीलाई मन परेन? अब ठिकै छ, अब मन पऱ्यो भने त अब जबरजस्ती गर्ने कुरा हुँदैन होइन।
त्यही हो गाइस, आजको हाम्रो मुकबाङ भिडियो चाहिँ यही थियो। अनि इन्डिङ गर्नु
त्यही हो, अब तपाईँहरूलाई के कस्तो लाग्यो है। अब यदि मनपर्छ भने यदि गोर्खाबाट हेर्दै हुनुहुन्छ भने प्लिज गोर्खा लेख्नु होला, कमेन्ट गर्नु होला होइन।
गोर्खा गोर्खा लेख्नु होला।
अब तपाईँहरूले के
अनि उत्तम दाईलाई भेटेको बेलामा नमुस्कुराइकन बिग फ्यान मारिदिनु।
फेरि भन्दैछ फेरि मलाई चाहिँ फेरि यहाँ चाहिँ के छ भने सबै प्रायः मान्छेले मलाई चाहिँ चिनिरे तर उसलाई चाहिँ नचिनेर सायद त्यो मेरो अर्कै बुढी भएर हुनसक्छ, उसलाई नचिनेको फेरि गाह्रो छ, भिडियोमा आएको हुन्छ नि त अनि जस्ट मजा गर्दै त्यही हो, जस्ट त्यसै फेरि पानी। अनि त्यही हो, अनि आजको भ्लग चाहिँ भिडियो चाहिँ मैले अब यतै एन्ड गरिदिन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर एउटा छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। यति भन्दै अनि आजको हाम्रो मुकबाङ भिडियो भ्लग चाहिँ यतै एन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
नाम पनि काटेन।
नेक्स्ट भिडियोको लागि वेट गर्नु भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद, टाटा, बाई बाई।